भिडियो गरेको।
अमनले ड्राइभ गर्दैछ फर्स्ट गाडी किनेर है।
गाडीमा छोरीको नाम आयो अहिले।
खै गाडी यहाँ ल्याएको छ?
ल
मामुले भन्दै थिएँ सरप्राइज भन्दै। उहाँ आँगनमा गएर हेर्नु नि, त्यही भनेको रहेछ क्या।
नानीको रिजल्ट हेरिदिउँ अब के भएको रहेछ।
हेलो।
नानीले पनि हेर कतिवटा खाइसक्यो
एउटै हो।
ए। हेलो एभ्रिवान, जोस ड्रामा तपाईँलाई स्वागत छ। तपाईँलाई धनतेरसको हार्दिक मङ्गलमय शुभकामना। धनतेरसको दिन सबैले घरको लागि केही न केही नयाँ केही ल्याउनुहुन्छ होला सायद भन्ने आशा छ मलाई, र मैले पनि त्यही सोचेर चाहिँ यहाँ गाडी घरमा ल्याइसकेको छु। अहिले हामी लाइटको काम गर्दैछौँ। मर्निङमा इलेक्ट्रिसियन भाइ आउनुभएको छ र लाइटको कामहरू चल्दैछ। सो त्यसपछि चाहिँ मम्मीको हातबाट चाहिँ म पूजा गराउँछु। हुन त पण्डितको हातबाट पूजा गराउनु पर्ने हो, तर म चाहिँ मम्मीको हातबाट पूजा गराउँछु हो। अनि यो गाडी चाहिँ एक्चुली नयाँ भन्दा चाहिँ अब 11 महिना युज भइसकेको गाडी हो। अनि यसलाई चाहिँ मैले अब मेरै साथीकोबाट चाहिँ लिएको हो। अस्तिको ब्लगमा तपाईँहरूलाई देखाएको थिएँ मैले। सो यही गाडी हो, अल्टो K10 भन्ने गाडी हो यो। अनि एकदम राम्रो कन्डिसनमा छ गाडी हो। 11 मन्थ्स भएको छ र वान ह्यान्ड हो। यहीँ हाम्रो आमबाडी हाम्रै गाउँको साथीको हो, अनि आफ्नै साथीबाट मैले लिएको हो। सो अहिले आज हामी पूजा गर्छौँ गाडीको मम्मीको हातबाट। त्यसपछि चाहिँ छोरीलाई लिनु जान्छु र छोरीको लागि चाहिँ एकदम सरप्राइज छ यो। उसलाई भनेको छुइनँ घरमा, मैले ससुरालीमा पनि भनेको छुइनँ, घरको मान्छेलाई हिजो सरप्राइज भइहाल्यो होइन। अनि छोरीलाई सरप्राइज छ, प्लस हामी उता गोरुबथानबाट लिएर आउँदाखेरि चाहिँ लुक्सान पस्ने हो, अनि लुक्सानमा पनि सरप्राइज दिन्छु। लुक्सानमा पनि मैले भनेको छुइनँ हौ। सो कस्तो हुन्छ आजको दिन र आजको रियाक्सन हेरौँ उहाँहरूको कस्तो हुन्छ गाइज है। सो स्टे ट्युन है गाइज, thank you. यो गाडी हो अल्टो K10 भन्ने। अस्ति पनि तपाईँहरूलाई देखाएको थिएँ मैले। अब अहिले राख्ने हामीले बनाएको छैनौँ कि, जस्ट बार खोलेर यो फ्रन्टको भ्यू यस्तो छ, फ्रन्टको भ्यू यस्तो छ हो। अनि अहिले धुइधाइ गर्नु छ फेरि। सो गाइज लाइट लगाउने काम हुँदैछ हाम्रोमा अहिले। यहाँ बाहिर लगाउँदैछ लाइट्स। म चाहिँ गएको अब गाडी सफा गर्नु लागि, गाडी धुनु लागि। गाइज अब म त पुसपास गर्नु बनाउन लागेको हो बिहान बिहानै। यति क्लिन ठिकै छ होइन भन्नुहोस्। भित्र पनि गरेँ हल्का क्लिनहरू गरेँ भित्र। भित्रको कन्डिसन हेर्नुहोस् राम्रो छ, कभरहरू लाउनु छ, भित्रको कन्डिसन राम्रै छ। ए भाइ मन पऱ्यो तँलाई गाडी? गाडी मन पऱ्यो? यो गाडीमा घुम्नु जानुपर्छ ल हामी ल। हाँ भाइ यता त
कसले?
अब म जतिखेर एकदम चलाएर चलाउनुमा प्रो भइसक्छु, खतरनाक चलाउने भइसक्छु नि, त्यसको बादमा जानुपर्छ ल। त्यो म आइन्स दादा ल घुम्नु जानुपर्छ भनेको नि ल।
अन्त मेरो बाबा
सबै जानुपर्छ पालापाली, सबै त कहाँ आँट्छ त अनि, पालापाली जानुपर्छ।
ओ कसको मामु घर?
म त घुम्नु हो यस्तै रोडतिर डुल्दै डुल्दै जानुपर्छ ल। ओके ल यहीँ जा। यहाँ यो लागेको छैन यो चाहिँ यसमा करेन्ट हुन्छ होइन। अब यसलाई छुइस् भने के हुन्छ, करेन्ट लाग्छ होइन। अब यसलाई बिना छुइकन पार भएर देखा, पारु नछुइकन पारु, फेरि आइज यता, त्यसरी नै आइज, नछुइकन। छुएर पार हुने होइन ल, छुइस् भने करेन्ट लाग्छ नि फेरि ल। ओके ल गाइज लागिसक्यो यो, भरे बेलुका चाहिँ अलिक राम्रो देख्छ। गाइज हाम्रो मम्मीले पूजा गर्नुहुँदैछ गाडीको अगाडि। अगाडि अगाडि
आइज त यता।
दादाले स्वास्तिक बनाउनु सिकाउँदैछ हाम्रो मम्मीलाई। ल जाने नजाने अब स्वास्तिक रेडी भयो।
हरिओम।
लु
पर्खी।
टायरहरू पनि राखिदिनु सबै एक एकवटा।
ए भाइ, कस्तो लाग्यो तँलाई गाडी? मन पर्यो? लग्छ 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 भन्छु। मन पर्यो तँलाई? यो निबु अब हामी यहाँ यो चक्कामा राखिदिउँ। यहाँ साथीले निकाल्दैछ गाडी कि। हाँ, कुन चक्कामा हाल्नु? लु लु भयो मम्मी, एउटाले नै भइहाल्छ। ए पर्ख पर्ख, टेढा भयो टेढा भयो टेढा भयो। लु अहिले गर त। यस लु।
अलिकति फ्याप पछाडि
गाडी यहाँ राख्नु फर्किन्छ।
त्यही त आमाले पनि फोन गर्नुभएको थियो होइन, अनि बोल्नुभयो अन्त रुको रुको जस्तो लाग्यो मलाई, हो कि होइन?
हो।
हो। अनि के दिदी पनि रुँदै थियो अहिले?
मैले भने नि त आमाले गाडी किने, आमा गाडीको पूजा गर्छु भने नि त। अन्त किनोस्, उचाइसम्म पुगोस्, प्रकृति गरोस्, राम्रो होस् भन्नु क्या आमाले आशीर्वाद दिनु। अन्त रुँदै भन्नु हुँदै थियो, मैले अन्त आमालाई दिन्छु ल फोन भने, ल ल भने।
अन्त यो दिदी दिदी चाहिँ।
अन्त बोलेको दिदी त बरु बोल्नु पहिले रुँदैछु, किन खुसीको आँसु भनेको त। अँ अरे।
सो गाइस, अब म र निकु हामी जाँदैछौँ। अब म त खतरा गाडी चलाउँछु कि, त्यही भएर चाहिँ साथीलाई लिएर जाँदैछु हो। अनि
एक्सपर्ट भइहाल्छ 2 दिनमा। जब गुरु क्या गुरु
एक्सपर्ट त भइसकेको छु, प्रो एक्सपर्ट त भइसकेको छु, तर प्रो चाहिँ भइसकेको छुइनँ।
गुरु
गाडीको पूजा त भइसक्यो, अब हामी गएको नानीलाई लिनुको लागि। नानीको रिजल्ट पनि छ आज हो, रिजल्ट डे रहेछ आज। अनि रिजल्ट भइसकेको छ, छुट्टी दिएको। अनि रिजल्ट कस्तो के भयो त्यो पनि तपाईँलाई म अपडेट दिन्छु नि है। सो स्टे ट्युन गाइस। यहाँ फुपूकोबाट मैले लिएको यो त यी यो ज्यास्मिन तेल लगाउनु लागि ल्याएको थिएँ।
70 80 यी पैसा यी लु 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 फोटो खिच फोटो लु यी यी 100 20 30 40 50 60 70 80।
लु देखाउनु देखाउनु यहाँ, लु त लु गरेर देखाउनु त लु। यहाँ 10 रुपियाँ यहाँ झोल हाल्नु हुँदैछ। 100 लु 100, 200 रुपियाँको नोट दिएको थिएँ मैले। 30 40 50 ए ए अच्छा अच्छा। अरे
मैले झोल गरेछु।
50 मलाई
बिजनेसम्यानको हातबाट मिस्टेक त हुँदैन भन्छु।
के हुन्छ?
सब यहाँ हेर्नुहोस् त, विदेशी नोट यहाँ मलाई ढाँटेर दिनु हुँदैछ यहाँ फुपूले। 10 10 यहाँ 20।
रोशन नोक्सान नै छ त।
40 रुपियाँ छ, भरे घरमा आएर यतै हुन्छ चलाउनु क्या।
रोशन नोक्सान
यसलाई मैले 10 गर्ने होला सायद त्यसो भने।
अँ पर्खि इन्डियन छ भने दिन्छ।
मसँग गाडी
कोही बात छैन, होस् अब ढिलो ढिलो हुन्छ।
सोध्नु के गर्नु
लु कहाँ चलाउनु त? 20 10 20 रुपियाँ त चलाउनु सक्छ।
यस्तो फाटेको नोट दिँदैछ नि फेरि फुपूले।
अन्त इन्डियन त यस्तै नै पाउँछ। ए उता भिडियो गरेको
तपाईँको भिडियो पनि ब्लगमा हालिदिन्छु मैले।
जुमाजीले बोलेको लगाइदिनु नि।
गर भिडियो भक्कु मेरो भिडियो पो गरिरहेको रहेछ उता।
हो लु, अब चाहिँ हामी फाइनली निक्लेको ल। सो गाइज, हामी अब निस्केको नानीलाई लिनु गोरुबथान। दुईजना देखाउँ।
आज हाम्रो साथी अमनले ड्राइभ गर्दैछ फर्स्ट गाडी किनेर है। जबकि आज धनतेरसको दिनमा धेरै धेरै शुभकामना छ मेरोतिरबाट कि उसले आज एउटा होइन गाडी किन्यो, खुसीको बात हो। यसरी नै प्रगति गरी नै राखोस् होइन, किनभने साथीभाइले प्रगति गर्दाखेरि राम्रो लाग्छ, खुसी लाग्छ।
thank you साथी।
यसरी नै उसको व्यवसाय बढ्दै जाओस् है, लाइफमा सक्सेस हुँदै जाओस्। ओके, खै त हाई त गरिदेऊ।
भाइ यहाँनिर मान्छेहरू छ अगाडि, म यहाँ फुल सिरियस छु।
अच्छा, अनि आज तिमी केही भन्नु चाहन्छौ भने नयाँ गाडी कस्तो एक्सपिरियन्स कस्तो छ लाग्दैछ नयाँ गाडी चलाउनु र नयाँ गाडी किन्नुमा?
यस्तो हो, अब हुन त अब खुसी लाग्दैछ होइन, धेरै खुसी लाग्दैछ। मेनली चाहिँ अब मलाई खुसी चाहिँ कस्तो लाग्यो भन्दाखेरि चाहिँ घरको मान्छे जति खुसी भयो गाडी देखेर, पूजा गर्दा होइन। दिदी त रुनु पनि भयो, हजुरआमा पनि रुनु भयो। त्यो देखेर चाहिँ मलाई चाहिँ पुरा खुसी लाग्यो क्या। अब हुन त अब मलाई एक्सपिरियन्स भन्दाखेरि चाहिँ खुसी त भएँ म, तर बट उनीहरूको मुखमा खुसी देख्दा चाहिँ म अझै बेसी खुसी भएँ क्या। अनि मतलब हुन त मलाई त्यही नै चाहिएको थियो कि एटलिस्ट उनीहरूको अनुहारमा चाहिँ खुसी देख्न पाऊँ भनेर।
हाँसी देख्न पाऊँ भनेर। अनि त्यो चाहिँ पुरा गर्नु पाएर चाहिँ म धेरै खुसी छु। अनि भ्युवर्सहरूले चाहिँ काइन्डली नबिर्सी शुभकामना भनिदिनु होला। र स्पेसली अब म चाहिँ नानीको मतलब कस्तो रेस्पोन्ड हुन्छ, कस्तो उसको रियाक्सन हुन्छ त्यो हेर्नुको लागि चाहिँ साह्रै एक्साइटेड छु म। मैले चाहिँ नानीलाई भनेको थिएँ नि त मजाकमा होइन, धनतेरसको दिन गाडी किन्नुपर्छ र नानी ने योपालि भनेको थिएँ नि त।
अनि
अन्त अब अस्ति चाहिँ नानीले मलाई, म यता आउँदै थिएँ, नानी बाबा तपाईँ मलाई लिनु केमा आउनुहुन्छ, धनतेरसमा त गाडी किन्ने होइन भने सिरियस भएछ क्या, मतलब सिरियस सोचेछ उसले। अनि त्यही भएर चाहिँ मलाई चाहिँ जसरी पनि धनतेरसमा लिनै थियो क्या, अनि लिन पाएँ। अन्त हाम्रो रोशन दाजुलाई पनि धेरै धेरै धन्यवाद छ त्यसको लागि होइन, रोशनले गर्दा लिनु पाएँ, नत्र सायद अर्को सालको धनतेरस हुन्थ्यो होला। Thank you Roshan दाजु।
अब अमन साथीले हाइवेमा चलाउँदैछ, जो कि नेसनल हाइवे कति त्यो त मलाई थाहा छैन।
हाई रोड कति हो, एनएच नेसनल हाइवे कति बिर्से,
मुटु मुखमा पनि आउँदैछ मेरो, यस्तो बात होइन।
मेरो पनि अर्कोबाट देखाइदियो, मेरो पनि मुटुमै छ, मुटु मुखमै छ।
मुटु मुखमै छ।
यहाँ देखाइदियो 64मा कुद्दैछ,
64मा कुद्दैछ फर्स्ट दिनै। यसलाई राम्रै ग्रोथ भन्छ फर्स्ट दिनमा।
राम्रै ग्रोथ हुँदैछ। दोकानमा जाँदैछु गाडीमा नानीको नाम लेखाउनुको लागि। स्टिकर दोकान अरे यहाँ रहेछ, स्टिकरको दोकान। नानीको नाम यहाँनिर छापिँदैछ हो, नानीको नाम। यस्तो घुमेकोमा चाहिँ अलिक दिक्कत हुन्छ नि। एकटु निचे ल्याइ, हल्का निचे। गाडीमा छोरीको नाम आयो अहिले। गाइस नानीलाई तल बोलाउँछु म अब फोन गरेर। ए बुढी मम्मी नानी खोइ? ए अँ तल पठाइदिनुहोस् त नानीलाई ल, त्यो सामान अलिक हात लगाउनु पर्छ कि। ल हुन्छ हुन्छ हुन्छ। ल गाइस अब नानीलाई तल बोलाएको छु कि, अब नानीको रियाक्सन हेरौँ ल कस्तो हुन्छ। अब यहाँदेखिको चाहिँ म चलाएर जान्छु, अहिले साथीले चलाउँदैछ। त्यहाँ यहाँ बाटो छ लेफ्ट साइड। म चढेँ अब हो, अब जाँदैछौँ हामी। नानीको के हुन्छ रियाक्सन हेरिदिउँ। बिरालुले बाटो काट्यो अगाडि, त्यत्रो बिरालु, तर म मान्दिनँ यस्तो चिज।
आउनु बाबाले गाडी चलाउन सिक्नुभयो।
झन्डै बाबै राख है।
बाबै हरायो झन्डै।
तपाईँले किन झुट बोल्नुभयो?
किन यो गाडी तिमीलाई गिफ्ट।
टुक्रा टुक्री गाडीमा जानुपर्छ भनेर।
ल धनतेरसको दिन भनेको थिएन अस्ति अन्त? के लिएछ त्यहाँ पढ त,
यहाँ छ
ठिक छ, मन पर्यो?
खै त बाबालाई thank you.
नानी गिफ्ट दामी लाग्यो बुढी मम्मी?
दामी।
गाडी लिएको हजुर।
यो
कस्तो झुट बोल्नु भयो नि तपाईँले, टुक्रा टुक्री गाडीमा जानुपर्छ भनेर।
किन कस्तो लाग्दै थियो? ए टुक्रा टुक्री गाडीमा जानुपर्छ भनेर।
आमा त रिसाएर केही थिएन।
होइन, अघि नै जाने थिएँ नि त, सबै घर पुगिसकेँ, कति काम छ घरमा।
हजुर
मम्मी पनि जिउ दुख्यो भन्दै थिएँ।
खोइ ब्यागहरू?
भित्र यो चाहिँ के
ल यो मिठाईको दियो सबैलाई अन्त, मतलब खोलेर निकालेर दिनु नि, भाँडामा निकालेर दिनु।
दिनु
अब म मिठा गर्नुको, म मिठा गर्नुको लागि न।
लु यो वाला नानीलाई, लु नानीलाई मिठा। बुढी मम्मी तपाईँ पनि लिनुहोस् न एउटा,
तल पठाइदिनु बोटोले त
तपाईँलाई मनपर्ने छैन?
तपाईँ पनि खानु ल। तपाईँ
लु
होइन त्यो अर्को खालको ल्याउनु, यो राखिदिनु दिनु त्यो सेतो ल्याउनु
यसमै हाल्दैन। बाबाले गाडी ल्याउनु भएको खुसीमा म मिठा गर्नुहोस् भनेर खुवाइदिनु ल आन्टीलाई।
आन्टीलाई खुवाइदिए ल।
आन्टीलाई खुवाइदिनु अनि अरू चाहिँ दिनु ल।
न्यु गाडीको
हजुर
thank you.
हुन्छ, हजुर
मिठाई ल ल खाँदैन ल, के खान्छ?
पर्दैन पर्दैन आन्टी।
अनि माछा खाँदैन होला।
हुन्छ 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 आन्टी, हुन्छ हुन्छ,
होइन होइन खाँदैन ल, के हुन्छ नि ल कता गयो त्यो?
यता यता।
ए ल माछा खान्छ।
लु आन्टीले पनि दिनुभयो। लु लु म मिठा गर्नु अरे।
ह्याप्पी दिवाली, राम्ररी आउनु।
हुन्छ आन्टी।
ल thank you.
तलै जा, तलै जा, अगाडि अगाडि जा नि त।
आस्ते
यो एयर फ्रायर, गाना गाउने बक्स सबै लिएर गएको अब।
आस्ते रे।
लु हिँड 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 जान, झर्छ होला, जान तलै।
लु अब हामी निस्केको घरको लागि। लु छोरी जानुहोस् तपाईँ, किनारमा जानुहोस्।
अहिले एकछिन कन्फर्म गर भन्छ।
ल भयो नानी, तिमीलाई डाउट भएको थियो के हो?
मैले त केही पनि।
अनि तिमीले घरिघरि सोध्दै थियौ त अनि केमा जाने केमा जाने भन्दै।
ए आमाले सोध्नु सोध्नु भनेर भनेको भनेको।
साथीको गाडी लिएर आउँछु भन्नुभएको थियो, लिएर आउनुहुन्छ कि भनेर नि।
ए म लुक्सानमा पनि भनेको छुइनँ, अब तपाईँलाई लुक्सान छोड्दाखेरि त्यहाँ सबैजना सरप्राइज हुन्छन्। अब सुन्ने नानी गाना सुन्ने? के गाना सुन्ने? आफै लाउने? गाडीबाट बज्छ गाना सुन्ने? फेरि त के भन्दैन फेरि। सो माछा किन्दैछ हाम्रो साथीले, बनाइ माग्दैछ माछा।
अनि यसलाई पकाइदिनु न, यसलाई पकाएको होला।
अलिक काट्नुपर्छ यसलाई, डाइरेक्ट काट्ने हो,
काट्नु पर्छ।
ओ दा आम्चा भुँडी निक्लेन त।
डाइरेक्ट भुट्यो खायो।
यसको भुँडियो छैन।
केही त हुन्छ, खाएको कुखुरा जान्छ त्यसमा उसको।
सही बात भन्नु अङ्कल एकदम।
ए धुनु टाइममा खालि यस्तो गरिदिनु भइगयो, छैन केही छैन यसमा।
अङ्कल हेरेर पक्रेको हो, जतिखेर खाना खाँदैन त्यतिखेर पक्रेको।
धुनु अरे मजाले भइहाल्छ अरे।
होइन अङ्कल?
होइन नखाने, तल उहाँ लान्छु अहिले म।
कसरी पकाउनु?
पर्खी।
यसको छाला पनि छिल्दैन।
अनलिमिटेड।
छिटो पकाइन्छ।
लाइट्स किन्नु जाँदैछौँ हामी लुक्सान घरको लागि। यो वाला लिएको। लु हामी आइपुग्यौँ घरमा।
गेट खोला भित्रै उल्लिन्छु।
कटाउँछ कसरी?
बेक गर्छु।
ल ओके। लु लु बडीलाई मिठाई मिठाई खुवाइदेऊ नानी। ऊ मिठाई खुवाइदेऊ।
खोइ राजु।
नमस्ते।
पसिनै पसिना भएछ।
खै बाबा
भाइ
के हो?
के को खुसीमा खुवाएको त्यो त भनिदियो।
कार्टुन भयो गाडी किनेको खुसीमा भन्न। ए बढी खै माइली बढी माइली खै आइजेन।
मैले
गाडी यहाँ ल्याएको छ भाइ फेरि।
ल
मामुले भन्दै थिएँ सरप्राइज भन्दै, ए गाडी किनेको रहेछ अनि सरप्राइज सरप्राइज भन्दै थिएँ
मलाई गाडीको सरप्राइज रहेछ।
गाडीमा नानीको नाम पनि लेखिकन आएको पछाडिपट्टि, यता माथि मान्यता भनेर।
यही चाहिँ भनिदिइरहेछ अनि ठगिरहेछ मलाई।
मैले नभन्नु भनेको थिएँ नि त।
कि त म त ऊ पो छिटो आउँथ्यो होला भन्दै थिएँ।
मैले नभन्नु भनेको थिएँ नि त, त्यही भएर।
ए
भाइ उता जा, उता
नमस्ते गर बाबालाई।
उता उता गाडी घरमा
मलाई यो खुवाइदैन, यो खुवाइदियो बाबालाई।
खोइ नमस्ते गरेको।
ए उता गएर उहाँ आँगनमा गएर हेर्नु नि, त्यही भनेकी रहेछ क्या।
के गरेको आँगनमा?
आँगनमा ऊ
भन्दै नानी, भन्दै।
ए गाडी
बाबा भेष पनि फाटेको थियो।
अल्टो K10 हो, नयाँ मोडलको अल्टो हो।
कतिमा लिनुभएको दाजु?
यो चाहिँ एक्चुली साथीको हो त, साथीको 11 महिना उसले चलाएको घर, मतलब आमबाडीकै हो। अनि उसले बेच्ने भन्दै थियो, मेरो पाला मैले लिएको।
कुन मोडल हो यो?
यो अल्टो K10 हो।
होइन, कुन मोडलको, कहिलेको,
कहिलेको, मतलब कहिलेको गाडी हो भनेको 11 महिना भयो, एक साल पनि भएको छैन।
कुन सालको गाडी हो?
इएमआईको गाडी हो तर।
आउनु आउनु, यता काट्नु, यता काट्नु, यता।
हेलो गाइस, फेरि एउटा गुड न्युज छ आज। आज फेरि पनि म मामा भन्ने छु हो। मेरो माइली बहिनी, काकीको छोरी माइली बहिनीको चाहिँ आज डेलिभरी भएछ नानी र छोरा भएछ हो। अनि फेरि पनि आज मामा भए, त्यसको खुसीमा मतलब डबल खुसी भयो आज। त्यसको खुसीमा फेरि आज मिठाई खाइन्छ घरमा
हामीलाई सयपत्री ल्याइजाइन्छ होइन, हामीलाई सयपत्री ल्याइदिन्छ खानु त नि।
हाम्रो। कति खानु मासु यार। नानी फेरि नानीको अझ एउटा भाइ घरमा भाइ भाइ भयो त हौ त नानीको त। सबलाई नानीले टक्सिन टक्सिन हाल्छ होइन। हामी पुग्यौँ गाइस आमबाडी, घर जाँदैछु मैले। लाइट्स नलगाउने भनेको नानी, त्यसै हो, नलगाउने नि हुन्छ, चल्छ।
त्यो त किन
भक्कु भारी बोकायो मलाई नानीले, हिरो जस्तो देख्दै थियो त मलाई। तिमीलाई हेर्दा कस्तो लाग्यो त्यतिखेर?
खुसी लाग्यो?
अचानक देख्दा कस्तो लाग्यो?
सब
सक भयो के अरे?
सिसा पनि लगाएछ। यो झुटो हुनुहुन्छ।
झिटुवा सरप्राइज हो नि त तिम्रो लागि। खोइ मम्मी यो बालेको अन्त बाल्नु बाल्नु त्यो बाल्नु लागि त लगाएको त लौ, छक्कै पर्छु म त।
नबाल्नु के लगाउनु है?
अँ निकालिदिन्छु त्यसो भए, ऊ बेच्नु बस्छु म त्यहाँ बजारमा,
सबै निकालेर के अरे पपाएर राख्यो होइन।
बजारमा बस्छु त्यहाँदेखिको बेच्नु लागि। सो फाइनली हामी पुग्यौँ घरमा। थाकेँ म त, ए म त थाकेँ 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 थाकेँ। आऊ छोरी, जुत्ता लगाएर आऊ। स्विच अन गरौँ न हो। लु
माइलामा
वा नानी, झिलिमिली रातमा यो शुभ चाडमा भयो कि भएन?
गाडी उड्यो? गाडी उड्यो?
निको को को चामुर्ची नानी हेर घरतिर हेर त कस्तो थियो, यता आएर हेर। मन पर्यो? हँ मन पर्यो?
हजुर।
सबैतिर लगाएको छुइनँ, खालि यता लगाएको छु अनि फ्रन्टमा मात्रै लगाएको छु। हँ ठिक भा? हँ लु अब त्यसलाई छुँदै छुनु चाहिँ नजानु नि फेरि।
ए कृष्ण भगवान्को पङ्ख जस्तो देखिरहेछ नि, कृष्ण भगवान्को पङ्ख जस्तो देखिरहेछ नि।
हँ पङ्क जस्तो देख्दैछ।
लाइन हुन्छ है।
के को खुसीमा नानी भन्थ्यो?
कारको।
कारको खुसीमा नि?
ए
के को खुसीमा भन्दैन फेरि, भनेर पो दिनुपर्छ त मिठाई त।
सबैलाई थाहा होला त।
थाहा होला त, तर मिठाई चाहिँ के को लागि त्यो त थाहा छैन नि त। बोल ऊ आयन सरसु कता छ? उता छ होला।
अरे नमस्ते, ह्याप्पी दिवाली।
नमस्ते। कारको खुसीमा।
लक्ष्मी माता की जय हो।
के को खुसीमा भनिदेऊ?
कारको
कारको thank you बेटा।
खोइ आयो सर्छु।
उतै छ।
कता काकीकोमा? के अरे? ए बाँट्नु भनेको त आफै खान्छ त।
खाऊ।
खाऊ अब पुग्छ भने। अब कति जान्छ? 4 जना छ अब। कतिवटा छ?
पाँचवटा छ।
खाऊ। के हो भन त? के हो भन त?
जाली
गाडी
जाली।
जाली
अँ ए यस्तो गर्छु, यस्तो गर्छु होइन, अनि यहाँ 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 गर्छु।
त्यसकै लागि नि ल्याएको। अन्त यो चाहिँ
यस्तो यस्तो।
के हो?
यो खोलिसु पनि मलाई याद छ हौ।
के हो त त्यो भन न त लु।
अब यो यहाँ हाल्नुपर्छ यो रङ्गोली।
उयो चाहिँ के हाल्नुपर्छ? रङ्गोली हाल्नुपर्छ कि कलर हाल्छ?
अन्त के हाल्नुपर्छ? त्यो त ए कलर त हाल्नु भनेको त।
कलर हालेर चाहिँ रङ्गोली बनाउँछ भन न।
अनि पटका कहिले किन्ने?
हँ?
पटका
पटाका? ऊ पटाका किन्ने सब पैसाले गाडी लिए, अब नो पटाका। लु राखिदियो त्यसलाई, राखिदियो। खोइ आयो के भन्नुहोस् त?
हेलो।
मिठाई खाइस्? गाडी ल्याएको खुसीमा मिठाई खाइस्? खाइनस्? ए माने दिदीले दिनुभएको थियो उहाँ, लड्डु मात्रै खाइस्?
लड्डु मात्रै लड्डु बिहान खायो भनेको।
राखिदिनु भएको छ अहिले खानु ल। ओके।
बोम न बोम।
बम सिलगढीबाट ल्याइदिनुहुन्छ अर्को अङ्कलले कि, मैले अर्डर गरिरहेको छु, ल्याइदिनुहुन्छ ल।
ल बाबाले पनि ल्याउनु पर्छ। ए फेल भयो।
रिजल्ट हेर्दैमा अब के भएको रहेछ। रिजल्ट पर्सेन्टेजमा हेर्दाखेरि चाहिँ
64, 67।
67.4, माने फर्स्ट टर्मभन्दा पनि घटेछ सेकेन्ड टर्ममा। फर्स्ट टर्ममा 68.3% थियो, अहिले 67.4% भयो। 70-80% ल्याउने मान्छेको अहिले पर्सेन्टेज घटेर 70 बिलो भइरहेछ। ठिकै छ, नेक्स्ट टर्म्सको लागि तयार गर्नु फेरि राम्रोसँगले ल। खोइ हुन्छ गर्छु भन्दा नि त।
हुन्छ,
नानीले पनि हेर कतिवटा खाइसक्यो क्या?
एउटै हो।
ए अच्छा ठिकै छ त्यसो भए। हामी चप खाँदैछ, chop
Very very crunchy chop.
War movie हेर्दै
यो हेर्ने।
रेस्ट गर्ने हो। So see in the next vlog.